Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीह की साथीहरू, तपाई सबैलाई हेभेनली भोइस च्यानलमा स्वागत छ। बाइबल पढ्दा कहिलेकाहीँ हामीलाई लाग्छ कि मैले यो आफैलाई मात्र बुझ्न पर्ने हो कि अरूले लेखेको बाइबल व्याख्याहरू, कमेन्ट्रिजहरू पनि पढ्नु मिल्छ? कतिलाई त लाग्छ कि कमेन्ट्री पढ्नु भनेको पवित्र आत्मामा भर नपर्नु हो। आज हामी यही विषयमा लुकेको सत्यलाई खदाल्नेछौँ। आउनुहोस्, सँगै अगाडि बढौँ। सवाल छ साथीहरू, के हामीले बाइबल कमेन्ट्रीहरू पढ्नु मिल्छ? के हामीले बाइबल कमेन्ट्रीहरूमा लेखेको व्याख्याहरूलाई विश्वास गर्न सक्छौँ? के हामीले बाइबल कमेन्ट्रीमा लेखेको कुराहरूलाई, व्याख्याहरूलाई विश्वास गर्दा पवित्र आत्माको आवाजलाई हामीले कहीँ नजरअन्दाज त गरेन? आउनुहोस्, यसको मुख्य कारण चाहिँ हामीले सुनौँ। पहिला चाहिँ हो, सुन्नु मिल्छ भन्ने पढ्नु किन मिल्दैन? हामी सबैलाई थाहा छ, हाम्रो आत्मिक वृद्धिको लागि पास्टर र शिक्षकहरू चाहिन्छ, जुन परमेश्वरले नै दिनुभएको वरदान हो। इफिसीयो 4:11बाट 16सम्म पढ्दा हामीले पाइन्छ। यदि हामीले उहाँहरूको प्रवचन या उनको सन्देश सुन्न मिल्छ भने उहाँहरूले लेख्नु भएको कुरा पढ्नु किन नमिल्ने? यदि परमेश्वरले आजको सेवकहरू मार्फत हामीसँग बोल्न सक्नुहुन्छ भने विगतका महान भक्तहरू मार्फत पनि पक्कै बोल्नुहुन्छ। उहाँहरूले आफ्नो व्यस्त समय निकालेर लेखिदिनु भएको ती अनमोल कुराहरू नपढ्नु त हाम्रै ठुलो घाटो हो। दोस्रो कुरा हो, बाइबलमा थुप्रै उदाहरणहरू पनि हामीले यसको बारेमा पाइन्छौँ। चेलाहरू र येशूको बीचमा थुप्रै बेलामा हामीले यस्तो भेट्छौँ। चेलाहरूले पुरानो नियम थाहा त थियो, तर जबसम्म येशूले त्यसको व्याख्या गरिदिनु भएन, उहाँहरूले बुझ्नु भएन। लुका लिखित सुसमाचारको 24 अध्यायको 25बाट 27सम्म हामीले यो भेट्छौँ। त्यो इथोपियाको त्यो स्त्रीले पनि उनी रथमा यात्रा गर्दा पनि बाइबल पढिरहेको थियो, तर जब फिलिपले सोधे, के तपाईँले बुझ्नुभयो? उनको उत्तर थियो, कसैले बुझाइदिएन भने म कसरी बुझ्न सक्छु र? प्रेरितको 8 अध्यायमा 26बाट 35मा पढ्दै हामीले यो घटनाको उल्लेख पाइन्छ। तेस्रो कुरा हो कि यो मान्छेको शिक्षा हो। कतिलाई पावलको एउटा पद गलातीमा लेखेको 1 अध्यायको 11 र 12 त्यो देखेर भन्नुहुन्छ, मलाई मान्छेको शिक्षा चाहिँदैन, म त सिधै प्रकाश पाउँछु। तर याद गर्नुहोस् साथीहरू, त्यो गलातीको विश्वासीहरूले त्यो सन्देश कसबाट पाएको थियो? पावल नाम गरेको एउटा मान्छेबाट त हो नि। पावललाई परमेश्वरले विशेष प्रकाश दिनुभएको थियो ताकि उनले अरूलाई सिकाउन सकुन्। उनले तिमोथीलाई पनि आफूले सिकाएको कुरा अरूलाई सिकाउनु भन्नुभएको थियो। दोस्रो तिमोथीको 2:2मा हामीले यसको पाइन्छ। चौथो कारण साथीहरू, पाखण्डीपन त्यागो। कतिपय प्रचारकहरूले आफूले सिकाएको सबै कुरा आफ्नै ओरिजिनल हो जस्तो गर्छन्, तर सत्य त यो हो कि हामीले अरूको मेहनतको फल खाइरहेको हुन्छौँ। यूहन्ना 4:38को अनुसार हामीले कुन किताब वा कमेन्ट्रीबाट सहयोग लिए त्यो खुलेर भन्नुपर्छ। मण्डलीमा राम्रो र भरपर्दा कमेन्ट्रीहरू उपलब्ध गराउनुपर्छ। जसरी कलेजको विद्यार्थीलाई लाइब्रेरी र रेफरेन्स बुक चाहिन्छ, त्यसरी नै एउटा परिपक्व विश्वासीलाई बाइबल अध्ययनका साधनहरू चाहिन्छ। पाँचवा कारण यो हो, केही सुझावहरू म तपाईँलाई भन्न चाहन्छु। तपाईँले म्याथ्यू हेनरी, एडम क्लार्क जस्ता विद्वानहरूको कमेन्ट्रीहरू पढ्नु सक्नुहुन्छ। आजभोलि धेरै नयाँ र आधुनिक कमेन्ट्रीहरू पनि उपलब्ध छन्। कतिपय मानिससँग कमेन्ट्री त हुन्छ, तर दराजमा थन्किएर बसेको हुन्छ। मेरो सल्लाह यो छ, आफ्नो दैनिक बाइबल पाठ बाहेक हरेक दिन कुनै राम्रो कमेन्ट्रीबाट कमसेकम 2 या 3 पन्ना पढ्ने बानी बसाल्नुहोस्। यसले विशेष गरी आजको समयमा हुने गलत शिक्षाहरूबाट तपाईँलाई बचाउनेछ। साथीहरू, अन्तमा म यही भन्नु खोजेको कि त्यसको अर्थ बाइबल कमेन्ट्रीहरू भनेको पवित्र आत्माको विकल्प होइनन्, बरु परमेश्वरले अरू भक्तहरूलाई दिनुभएको समझबाट हामीले फाइदा लिने एउटा माध्यम। कसैले तपाईँलाई बाटो देखाइदियो भन्दा तपाईँको गन्तव्य बदलिँदैन, बरु यात्रा सजिलो हुन्छ। के तपाईँले कुनै कमेन्ट्री पढ्ने गर्नुभएको छ वा तपाईँलाई कुन कमेन्ट्री सबैभन्दा राम्रो लाग्छ? तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परेपछि सेयर गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला। अर्को अङ्कमा यस्तै महत्त्वपूर्ण विषय लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय
चढी घुम्ने मेरो रहर छ बाँकी।
मसीह। साथीहरू, अझ एउटा कुरा म आज तपाईँहरूको बिचमा राख्नु खोजेको छु। थुप्रै मान्छेहरूले मलाई निवेदन गरिराख्नु भएको छ कि तपाईँले हिन्दीमा पनि च्यानल सुरु गर्नु, तपाईँले नेपालीमा मात्रै किन राख्नु भएको छ। प्रभुले मेरो मनमा एउटा बोझ दिनुभएको थियो कि नेपालीमा यो च्यानल राख्नुको लागि, किनकि थुप्रै यस्तो पास्टरहरूले मैले आफ्नै सेवाको यो अनुभवको अनुसार मैले देखेको छु, उनीहरू बाइबल कलेजमा जानुको अवसर पाउनु भएन, उनीहरूले थियोलोजी पढ्नुको अवसर पाउनु भएन, तर एउटा चर्चमा अगुवाको जस्तो, एउटा पास्टरको जस्तो उसले सेवा गरिराख्नु भएको छ। उनको प्रचारहरूमा मैले थुप्रै त्रुटिहरू देखेको छु। जति सकेको छु मैले उनीहरूलाई करेक्ट पनि गरिदिन्छु जब एक्लोमा भेट्छु। तर ठुलो कुरा चाहिँ यो हो कि प्रचारको समयमा लामो प्रचार, आफ्नै कुरा बोल्ने, आफ्नै वरिपरि भइरहेको कुरालाई कोट्याई कोट्याई बोल्ने, प्रभुको वचनलाई नजरअन्दाज गर्ने, त्यस्तो खालको प्रचारहरू अहिले प्रचलित हुँदै गइरहेछ। यो जमानामा युट्युब र अर्को सोसियल नेटवर्कमा आउनेवाला प्रचारहरूको एउटा बहुत बडा ठुलो एउटा प्रभाव मान्छेहरूमा, यस्तो पास्टरहरूमा मैले देखेको छु। उनीहरूले आफ्नो बेसिक स्टेटमेन्ट अफ फेथ जो भन्छ, जो डक्ट्रिन भन्छ, त्यो सिद्धान्तहरूलाई बिर्सेर नयाँ नयाँ शिक्षा जो बाइबलको अनुसार छैन, उसलाई पनि अपनाउँदै देखिरहेको छु। त्यही भएर यो बोझ मेरो मनमा थियो कि एउटा सानो एउटा अडियोको माध्यमले म अगर यस्तो पास्टरहरूको लागि एउटा सानो योगदान गर्न सकौँ त मेरो लागि एउटा ठुलो नै आशिष हुन्छ। तपाईँले पनि सहयोग गर्नु। यस्तो पास्टर अगर तपाईँले पनि चिन्नुहुँदैछ, यस्तो चर्चको अगुवाहरू, एल्डर्सहरूलाई चिन्नुहुँदैछ त यो भिडियोलाई उनीहरूसँग पनि सेयर गरिदिनु होला। मैले एउटा आउनुवाला समयमा एउटा बाइबल क्लासै म सुरु गर्नु आँटेको छु फ्रीमा, जसमा मैले नयाँ नियम, पुराना नियम, यो सब थियोलोजिकल एस्पेक्टमा एकदम सरल भाषामा, एकदम सजिलो तरिकाले सिकाउनुको लागि एउटा तयारी गरिरहेको छु। आउनुवाला टाइममा त्यसको अपडेट पनि तपाईँले पाउनुहुन्छ। जय मसीह की।
मेरो बालाई छिटो पठाइदेऊ।
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।